अब वडा अध्यक्ष भनेको त गुड मर्निङ हो क्या, यहाँको स्थानीयले गुड मर्निङ भन्दाखेरि वडा अध्यक्षले गुड मर्निङ भन्ने हो नि त। तर महानगरपालिकाको मेयरज्यू त
आउँछ, आउन जान सजिलो हुन्छ होइन र? त्यो गर्न पनि अनि यहाँको मान्छेले नबुझ्नु भएको अब बिस्तारै बुझ्नै पर्छ, बुझ्नुहुन्छ उहाँहरूले पनि। अनि सतर्क भएर हिँड्नुपर्छ। म यो सिक्री मैले चोर्छ भने यसै गरेको थिएँ कि मैले गरेँ छोपाएर हिँड्छु मैले, त्यसो होइन नि। अब कहिले लाउने त, कहाँ लाउने त? अनि चोरले गर्छ, अब घच्चा लाउँछ निकालिदिन्छ, अब मोबाइल निकालिदिन्छ।
उनीहरूको पनि आफू जिउँदो बस्नको लागि उनीहरूको आफ्नो बाध्यता हुन्छ, अलिअलि गरे। तर त्यो अब के भने गाडी नआउँदाखेरि अनि यो त व्यापारिक हब पनि हो फेरि, अब त्यसका पनि आफ्ना होलान्, उहाँहरूले पनि ठुल्ठुलो भाडा तिरेर बस्नु भएको छ। त्यो त सबैलाई मिलाएर लानु पर्यो नि, एउटालाई सुविधा दिँदाखेरि अर्कोको सुविधा खोज्नु भएन, सबैलाई मिलाएर लानु पर्यो।
अर्कोले सपोर्ट गर्नै पर्छ, मेरो भनाइ चाहिँ यो।
यो कार्यले गर्दा चाहिँ अब पछि भविष्य यो निर्माण कार्यले चाहिँ आम नागरिक सँगसँगै न्युरोड क्षेत्रका बासिन्दालाई चाहिँ कतिको सहज होला हिँड्नका लागि, अब जस्तो फुटपाथ व्यवस्थापनका लागि भयो कि त अझ अप्ठ्यारो साँघुरो रोड हुन्छ जस्तो के लाग्छ तपाईँलाई?
यस्तो मैले अहिले पनि हेरेँ, हेर्नको लागि बालाजुदेखि आएको थिएँ, तर यो दुईवटा दमकल या दुईवटा हुन्छ नि, दुईवटा ठुलो गाडी हिँड्न मिल्दो रहेछ, सक्दो पुग्दो रहेछ। अनि यो बढेर यति बढेर पहिला मोटरसाइकल पार्किङ थियो नि त, अनि यो यति त जग्गा त खाइरहेको थियो नि त, त्यतिले त स्पेस सेभ गरिरहेको थियो। अब यहाँसम्म बाटो हुँदाखेरि यो बाटो यता आउँदा के हुन्छ, मान्छेलाई हिँड्न सजिलो गरेर कम्फर्ट आफै कस्तो गरेर हिँड्न पाइन्छ नि त, त्यो हुन्छ, त्यो पनि सजिलो हुन्छ। त्यो मान्छेले नबुझेर हो। यहाँको व्यवसाय, यहाँ घरबेटी हुनुहुन्छ नि उहाँहरू, मेरो पनि कुनै ठाउँमा घर छ, त्यस्तै त्यो उहाँले पनि सोच्नु गलत गरेर सोच्नुभयो अस्ति, अब चाहिँ राम्रो सोच्नुहुन्छ उहाँले, बिस्तारै ढिलो बुझ्नुहुन्छ तर बुझ्नुहुन्छ। अनि फेरि यहाँ हामीले जुन छ नि हाम्रो यो हाम्रो राजनीति नै राम्रो छैन कि, यो सरकारै राम्रो छैन। सरकारले यो कसरी राम्रो अहिलेदेखि भोलिसम्मको यो योजना हेर्नु पऱ्यो नि। बालेनले त आफ्नो व्यक्तिगत पर्सनल घर बनाएको होइन, पर्सनल बाटो बनाएको होइन। यो हामी सबैलाई यो न्युरोडको आउँछ नि मान्छेहरू, विशाल बजार आउँछ, सपिङ आउँछ, न्युरोड आउँछ, अनि आउँदा त यो कस्तो आँखा न्युरोड भनेर भन्न पाइयोस् न। अनि उसले उसलाई घच्चा लगाएको, उसले उसलाई घच्चा, अनि यो कहाँनिर मोबाइल छ, कहाँनिर पैसा छ भनेर अनि त्यसरी चोर्दाखेरि त राम्रो भयो नि। अनि सतर्क भएर हिँड्नुपर्छ। म यो सिक्री मैले चोर्छ भने यसै गरेको थिएँ कि मैले गरेँ छोपाएर हिँड्छु मैले, त्यसो होइन नि। अब कहिले लाउने त, कहाँ लाउने त? अनि चोरले गर्छ, अब घच्चा लाउँछ निकालिदिन्छ, अब मोबाइल निकालिदिन्छ, त्यो होइन नि त। अनि कहिले लाउने त, लाउनु पनि पर्यो। भनेपछि यहाँ राम्रो सेफ हुँदैन थियो कि, अब सेफ हुन्छ, अलिकति खुल्ला गरेर हिँड्न पाइन्छ। अनि यहाँको व्यवसाय पनि फेरि व्यवसाय पनि बढ्छ, बढ्दैन भनेर उहाँले चिन्ता गर्नु पर्दैन, बढ्छ के, हिँड्न सजिलो हुन्छ नि त, कम्फर्ट हिँड्न पाइन्छ नि त। अहिले मैले गाडी पर पार्किङ गरेर आएँ, गाडी पार्क गरेर आएँ उता नजिकै होइन, तर यसै यति हिँड्न के फरक पर्छ त, हेर्दै हिँड्न पाइन्छ, आफूले कस्तो छ आफ्नो ठाउँ हेर्न पाइन्छ। र बाहिरकै होस् चाहे यहीँको होस्, नबुझेर हो, अब बुझ्नुहुन्छ, तर उच्च राइटमा लाग्नुभयो कि यहाँ त अलिकति खुट्टा टार्ने प्रविधि भएको
मेयर बालेन शाहले अब जति पनि उहाँहरू विकासका कार्ययोजनाहरूलाई अगाडि बढाउनुहुन्छ, पक्कै पनि कहीँ कतै कुनै अन्य दल या त अन्य कार्यकर्ताहरूबाट नै या त वडा अध्यक्षहरू नै भनौँ, कहीँ कतै उहाँलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ आएकै हुन्छ। यो चाहिँ किन जस्तो लाग्छ र आगामी दिनहरूमा यसलाई रोक्नका लागि या अन्त्य हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
भनेको छ तपाईँहरूले। अनि टुरिस्टलाई होमस्टेमा चाहिँ नजाने मान्छेहरू त्यहाँ चाहिँ तपाईँको धुप बालेर बसेको छ, झिँगा पनि घुमेको छैन। अनि भएको चहल पहल ठाउँलाई होमस्टे बनाइदिने भन्ने त्यो
सबै यो काठमाडौँ भ्याउनु भयो क्या उहाँले सबै भनेर, तर त्यसो गर्नु उहाँले एकदमै राम्रो काम गर्नु भएन। अनि त्यस कारण फेरि त्यो पनि सबैलाई चित्त बुझिरहेको छैन, आफ्नो बुझाइ हो होइन। अनि फेरि बालेनले चाहिँ गरेको एकदम राम्रो छ। अनि त्यो सडक व्यवहार त्यसो गर्नु मिल्दैन, त्यो बालेनको सडक व्यवहार त्यो चाहिँ अंश बढ्ना जस्तो टाइपको, अंश बढ्ना जस्तो टाइपको त्यो गरेर त्यो सबी भनेर मेरो यो वाला यो बालेनको यो जग्गा, यो रोड चाहिँ मेरो, यो बाटो चाहिँ बालेनको भनेर चाहिँ उहाँले त्यो छुट्याउनु भयो नि, अंश बढ्ना टाइपको जस्तो गरेर त्यो मिल्दैन। त्यो गर्न उहाँले एकदमै गलत गर्नुभएको छ, त्यो हुँदैन। अनि बालेनको जुन यो बालेनले यति राम्रो गरेको छ, सडक व्यवहारले किन गरेन त? हाम्रो कलङ्कीदेखि हाम्रो बालाजु, हाम्रो मेरो घर बालाजु, अनि हामी कति गाह्रो छ यहाँ आउँदा। मेरो यो छ नि, यो हाम्रो यो पसलेहरूलाई, उहाँहरूलाई व्यापारीहरूलाई पनि एकदमै झनै व्यापार हुन्छ क्या। के कारण भन्दा म यो बाटो हिँड्दाखेरि अनि मेरो घरमा बस्ने सुन पसले एउटा छ क्या, उसले 25-30 हजार रुपियाँ यहाँ चोराएर गएछ क्या मेरो घरमा बस्ने मलाई भन्दाखेरि। अनि मेरो पनि आउँदाखेरि ए ताता बच्चा लगाएको छ त्यो, हामी आउँछ नि त, सपिङ आउँछौँ, अनि त्यो कति हामीलाई गाह्रो हुन्छ। त्यो होइन नि त, यहाँ झन् सजिलो हुन्छ। यो बढेपछि त झनै त्यो मान्छे धेरै फ्लो आउँछ, आउन जान सजिलो हुन्छ होइन र? त्यो गर्न पनि। अनि यहाँको।
गाडी नआउँदाखेरि अनि यो त व्यापारिक हब पनि हो फेरि, अब त्यसका पनि आफ्ना होलान्, उहाँहरूले पनि ठुल्ठुलो भाडा तिरेर बस्नु भएको छ, त्यो त सबैलाई मिलाएर लानु पऱ्यो नि। एउटालाई सुविधा दिँदाखेरि अर्कोको सुविधा खोज्नु भएन, सबैलाई मिलाएर लानु पऱ्यो।
मेयर बालेन शाहले जति पनि अब विकासका कार्यहरूलाई अगाडि बढाउनुहुन्छ, हेर्ने हो भने अधिकांशमा चाहिँ अन्य दलका नेताहरू कार्यकर्ताहरूले चाहिँ खुट्टा तान्ने काम चाहिँ प्रवृत्ति चाहिँ अघि सारेको हामीले कुनै न कुनै विकासका कार्ययोजनाहरूमा चाहिँ हामीले पक्कै पनि देख्छौँ। यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? किन होला जस्तो लाग्छ? किन उहाँलाई चाहिँ खुला रूपले काम गर्न नदिएको होला जस्तो लाग्छ?
उहाँको समन्वयको अभाव हो। उहाँले के भयो भने मैले जितेर आएँ मै सबै हो भन्नुभयो, बालेन म सर्वे सर्वा भन्नु भएन बालेनले पनि हो। सबैको एउटा चाहिँ के भयो भने अब यो सबैतिरबाट चाहिँ नि नराम्रो भएको जनताले महसुस गरिसकेपछि बालेन आउँदा सबै हुन्छ भन्नु, बालेनले पनि एग्रेसिभ भएर लाग्न भएन, सबैलाई मिलाउनु पर्यो। मैले जितेर आएँ भन्दाखेरि मान्छेले एउटा चाहिँ के भन्दाखेरि चित्त नबुझेको कुरालाई बालेनको थ्रु व्यक्त भयो। बालेनले के सोच्नु भएन भने म अब सबै पाएँ, मैले जे गर्दा पनि हुन्छ भन्ने, उहाँले सबैलाई बुझाए। बालेन एउटाको होइन नि, अब त बालेन त सबै नगरको हो, नगरको भएर हिसाबले जानु पर्यो।
धन्यवाद।
त्यसैलाई मलजल गरौँ न, अक्सिजन त्यहीँबाट पाउँछ। अनि यहाँ ल्याएर किन चाहिँ रुख रोप्नु पऱ्यो भने नि त।
होइन, सुन्दर त देखिन्छ नि त फेरि रुखहरू रोप्यो भने।
ए सुन्दर त बिजनेस एरियामा आएर यहाँको बासीको त्यो चाहिँ भनाइदियो भने यहाँ सुन किन्न आउने मान्छे बुद्धको शालिग हेर्न आउने होइन नि त। यहाँ त्यस्तो पिसफुल ठाउँमा आएर चाहिँ यो हेरेर आउने, त्यस्तो हेर्न जानलाई त फेरि कपिलवस्तुमा जानुपर्छ क्या, जहाँ पिसफुल काहीँ हुँदैन, मान्छे नै हुँदैन, त्यो ठाउँ होइन। यो त बिजनेस एरियामा यहाँ त घच्याडा घच्याड मान्छे हुन्छ, टनाटन मान्छे हुन्छ।
यहाँ
अनि यहाँ सुन्दर बगैँचाको कहाँ परिकल्पना गर्ने? यहाँ कुन ठाउँमा गएर सुन्दर बगैँचा बन्ने?
यहाँ माइक छ, माइक यहाँ।
बुद्धको शालिग कहाँ ल्याएर राख्ने यहाँ? त्यो शालिग गर्ने ठाउँ त सुन्दरै छ, त्यहाँ मान्छे जाँदैन, त्यहाँ हामी जाने आनन्दसँग चाहिँ जब गर्ने बस्ने। अनि न्यु रोडमा ल्याएर पिसफुल भनेर त मिल्दैन नि त फेरि। अनि होमस्टेको कुराहरू भनेको छ तपाईँहरूले। अनि टुरिस्टलाई होमस्टेमा चाहिँ नजाने मान्छेहरू त्यहाँ चाहिँ तपाईँको धुप बालेर बसेको छ, झिँगा पनि घुमेको छैन। अनि भएको चहल पहल ठाउँमा होमस्टे बनाइदिने भन्ने त्यो गलत इन्फर्मेसन यहाँको मान्छेसँग आउँदाखेरि चाहिँ यहाँको मान्छेहरू साह्रै अराजक भएर रोडमा आएको कारण त्यो यो पनि गलत हो क्या। होमस्टे पनि आउँछ अरे, पर्यटन म्याक्सिमम् भित्राउने भएर अब यहाँको टोलवासीदेखि लिएर सबै चाहिँ एकदमै आत्तिएको कारण चाहिँ के हो भने तपाईँको होमस्टे, तपाईँको चाहिँ पर्यटन भित्राउने कस्तो ठाउँ भने हामीले चाहिँ यो मोबाइल किन्ने मान्छे चाहिँ पर्यटन पनि आओस् भन्नु ठाने हो क्या। सुन किन्ने मान्छे चाहिँ इन्डियाको टुरिस्ट पनि आएर यहाँ सुन किनोस् भने त्यसलाई चाहिँ पर्यटन भनेको क्या। अब बुझाइ कस्तो गलत छ क्या। पर्यटन भन्ने बित्तिकै होमस्टे राख्ने अनि आनन्दसँग चाहिँ त्यहाँको त्यो अर्ग्यानिक दुध सुध खाने, के के खाने, त्यो ठाउँ बन्न सक्ने सम्भव छ त्यो। सोधेको मान्छेले कस्तो जवाब कस्तो पायो होला। त्यही कुराको भ्रम चिर्नको लागि चाहिँ मेयर साहब काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू चाहिँ एउटा पिपल बोर्ड जस्तो आएर एउटा सभा गरेर यहाँको मान्छेहरूलाई सबैलाई बुझाइदिनु पाएको भए बाँकी राजनीतिक चलखेल हुँदैन थियो कि यो ठाउँमा चाहिँ। यहाँ चाहिँ अन्दाजको भरमा भनिदियो सबैले, ए तेरो ठाउँलाई चाहिँ यस्तो गरिदिने रे, उस्तो गरिदिने रे, होमस्टे गरिदिने रे, अब यो 3 फिट यो बढाइदिने रे, यहाँ पनि भक्तपुरको जस्तो पुरै फुलबारी बनाएर यो रोड छेकिदिने रे, यहाँ त साइकल पनि हिँड्नु सक्दैन भनेर खालको उल्टो पुल्टो कुरा गरिदिइसकेपछि अनि मान्छे ढुङ्गा हान्नु नआएर के हान्नु आउँछ त? बुझाइदिने राम्रोसँग बुझाइदिनु पऱ्यो परेन। अनि हामीले बुझाइदिनु पर्ने र अन्दाजको भरमा जहिले पनि बुझाइदिने मान्छे चाहिँ हिटलर जस्तो आउँदै आउँदैन यहाँ। आउनै नमिल्ने कुरा के हो? अब यहीँको जनताको भोट पाएर जितेको हो उहाँले। अब वडा अध्यक्ष भनेको त गुड मर्निङ हो क्या, यहाँको स्थानीयले गुड मर्निङ भन्दाखेरि वडा अध्यक्षले गुड मर्निङ भन्ने हो नि त। तर महानगरपालिकाको मेयरज्यू त यहाँदेखि 5-7 किलोमिटरको दूर हुन्छ। हाम्रो त ठ्याक्कै स्थानीय सरकारै हो नि, हामीले गुनासो गर्नुपर्ने वडा अध्यक्षलाई नै हो नि। अब हाम्रो 1 to 1 कुरा पनि वडा अध्यक्षसँगै हुन्छ क्या। अब यसमा चाहिँ मैले तपाईँहरूसँग अलिकति कुरा गरेँ भने ल चिनीकाजीको कति चिनी भेटेछ यसले, अनि त्यसपछि फेरि अहिले एमालेको सरकार आयो, पहिला चाहिँ यो केटा पनि एमालेको थियो, अहिले फेरि यतातिर ढल्क्यो। यो कुरा गलत कारण तपाईँको बालेनको भिडियो हेर्ने जसले पुरा भिडियो हेर्दैन नि, त्यसले जसले जसले कमेन्ट गर्छ नि त्यो मान्छेहरूलाई म भन्न चाहन्छु कि यसरी भक्त नहुनु है, भक्त नहुनु। साँच्चीकै पार्टीको भक्त हुँदाखेरि आज देश डुबेको छ होइन। हामीले हाम्रो यो पालिकाको मेयरज्यूलाई पनि काँधमा बोकेर हिँड्छौँ हामीले, कहिलेकाहीँ उहाँलाई भुइँमा पनि राख्नुपर्छ क्या। सबै काम गर्दाखेरि चाहिँ सबैको वाह वाह मात्रै भन्छ नि।
सर, यो भुइँमा राख्ने भन्दै गर्दा पार्किङको व्यवस्था अलि टाढो भयो, धरहरालाई अलि टाढो भयो, न्यु रोड आसपासमै पार्किङको व्यवस्था गर्नुपर्ने जनताको माग छ नि।
अनि अब यहाँ त पाए त घरभित्रै लैजाउँ भन्छ नि सबैले, पसलभित्रै लैजाउँ, घरभित्रै लैजाउँ, सक्यो भने एउटा मोटरसाइकल हालेर चार तला माथि मोटरसाइकल उहाँलाई घरबाट खुत्रुको छिरौँ। यो मान्छेको
तपाईँ जस्तो व्यापारीको पनि आवाज हो नि यो त।
अब कुन व्यापारी कस्तो हो, अब त्यो सुविधा चाहिने व्यापारीले त्यो भने हुन्छ होइन। अर्को कुरा भनेको अब प्रशस्तै पार्किङ गर्ने ठाउँहरू यहाँ राख्न सकिन्छ नि। अब विशाल बजारको पार्किङ गर्नलाई विशाल बजारको अन्डरग्राउन्डमा कति गाडी छ तपाईँको त्यहाँ पनि घुमाइदिनु न त होइन। त्यसपछि न्यु रोडलाई सँगै भएको छ तपाईँको चाहिँ सुन्धारामा, त्यहाँको पार्किङले भ्याउँछ। अनि त्यसपछि सम्भावित ठाउँमा खाली ठाउँमा त्यत्तिकै परेको कुदेर बसेको छ नि त अहिले होइन।
हो,
त्यो ठाउँलाई अलिकति पार्किङ जस्तो बनाइदिनुहोस् न त। तपाईँको चाहिँ मोबाइल घुमाउँदै जानु, त्यहाँको टोलवासीसँग बस्नु, त्यो खाली ठाउँलाई चाहिँ पार्किङ जस्तो बनाइदिनुहोस् होइन। अनि साँच्चीकै तपाईँको युरोपियन कन्ट्रीमा चाहिँ तपाईँको 2 किलोमिटर गाडी राखेर हिँड्दै आउनु हुने, अनि हाम्रोमा चाहिँ 2 मिनट हिँड्दै नहुने भन्ने छ त। यही सुख खोज्दाखेरि त आज भएको मान्छे पनि सबै विदेशी परेको छ यहाँ। अब भयो यो देशै अड्कल लान्छ, अब त्यसमा चाहिँ के भन्ने हो भन्ने कुरा हो क्या। सुख खोज्दाखेरि
यो पार्किङ बढाउनु बित्तिकै चाहिँ यहाँ व्यापारले उथलपुथलले ल्याउने चाहिँ के सङ्केत देख्नुहुन्छ तपाईँ?
यस्ता त्यो मनगणन्ती कुरा नगर्नु होला पत्रकारज्यू।
हजुर,
यो सबै कुरा उत्पातै हुने के सुस्थिति नै हो र यहाँ कि सबै मान्छेले झ्यापै ल्याएर झ्यापै यहाँ ओढालिदिनु
तर अहिले त बालेनको फ्यानहरू त त्यही भन्छन्, सुई चाहिँ थिच्ने हो बालेनले भन्छ।
हो। त्यो बालेनको अन्धभक्तले चाहिँ त्यस्तो भन्छ क्या, म जस्तो मान्छे चाहिँ त्यस्तो भन्दैन। म पनि त बालेनको फ्यान हो नि, म चाहिँ प्रशंसक हो क्या, कालोलाई कालो सेतोलाई सेतो। भोलि बालेनलाई गल्ती गरे पनि म यही सडकमा बसेर तपाईँकै क्यामेरा मार्फत म पुरै उदाङ्गो बनाउन चाहन्छु क्या, किनभने म एउटा चाहिँ परिचालित मान्छे होइन, स्वचालित मान्छे। त्यसले गर्दाखेरि तपाईँले भन्नु खोजेको कुरा चाहिँ कस्तो हो भने यहाँ एउटा कुरा चाहिँ के आइदियो भने भोलिको डेटमा चाहिँ के हो भने यहाँनिर साँच्चीकै एउटा फेस्टिभल लाग्छ। त्यो फेस्टिभल लाग्दाखेरि आज यस्तो खालको सेलिब्रेटी छ जो बालेन शाह आफैमा 2 मिलियन फलोवर्स भएको चाहिँ सेलिब्रेटी हो क्या। उहाँले एउटा भिडियो हाल्दाखेरि कमसेकम 1 मिलियन 2 मिलियन भ्युवर्स हेर्छ, त्यहाँ 5 मिलियन भ्युवर्स गइराखेको हुन्छ त्यहाँ। भनेपछि उहाँले के भनिदिन्छ भने अब यो गर्नुभयो है, यसको रियाक्सन अब मलाई भन्नुहोस्, यो काम सम्पन्न हुन दिनुहोस् केही दिन होइन। त्यसपछि उहाँले यहाँ आएर आफ्नो एउटा भिडियो बनाउनुहुन्छ। भिडियो बनाएपछि कन्सेप्टहरू राख्नुहुन्छ। कन्सेप्ट राखेपछि अब सुन किन्ने मान्छेले एकचोटि विशाल बजारको आँगनमा गएर सुन किन्नु पर्यो। त्यहाँ चाहिँ सुन पसलेहरूलाई चाहिँ उहाँले भन्नुहुन्छ तपाईँको सुनमा के के फेस्टिभलमा चाहिँ के के चिजको चाहिँ अफर राख्न सक्नुहुन्छ, यो चिजमा त्यो चिजमा त्यो अफरहरू राख्नुहुन्छ। यहाँ रेस्टुरेन्टहरूको त्यो रेस्टुरेन्टको स्टल अगाडिसम्म तान्नु पर्यो, ठिक। त्यसपछि उहाँले आह्वान गर्नुहुन्छ र महानगरपालिकाले ब्रान्डिङ गरिदिनुहुन्छ, महानगरपालिकाले प्रमोसन गरिदिनुहुन्छ। त्यसपछि भएभरको देशको कुना कुनाको परेको मान्छे उहाँको भिडियो हेर्नुहुन्छ र उहाँले ब्रान्डिङ गरेको अनुसार चाहिँ ल फलाना डेटमा नो भेहिकल जोन भनेको छ। अब नो भेहिकल जोन तपाईँको एक महिना नो भेहिकल जोन गर्ने होइन, हप्तामा त्यो फेस्टिभल कति दिन लगाउने, ल हप्ताको एक दिन फेस्टिभल लगाउने, ल मान्नुहोस् तपाईँको हप्ताको शनिबारको दिन फेस्टिभल लगाउने, शनिबारको दिन चाहिँ फेस्टिभलको लागि उहाँले आह्वान गरिदिनुहुन्छ देशभरिको चाहिँ हाम्रो जो यसमा पारखी हुनुहुन्छ, सुन किन्न चाहनुहुन्छ अथवा यहाँ के के बिजनेसले चाहिँ एट्र्याक्टिभ गरेको छ, हामीसँग मठ मन्दिर सम्पदा छ, त्यो सम्पदाहरूमा आउने साथीहरूलाई जोडेर ल त्यो दिन चाहिँ शनिबारको दिन चाहिँ तपाईँहरू विशाल बजार गइदिनु पर्यो भनेर उहाँले आह्वान गरिदिनुपर्छ। अब उहाँको आह्वान एकछिन, उहाँको आह्वानले तपाईँको 100 होइन 200% त्यो दिन मान्छे आयो, यहाँ इन्ट्री भयो।
यो त ठिक छ।
अब 100% मान्छे इन्ट्री भइसकेपछि तपाईँले चाहेर पनि यहाँ साइकल हुनै सक्दैन। यहाँ अहिले त्यतिकै मान्छे यत्रो भिड छ भने त्यो 100% मान्छे आयो भने यहाँ साइकल छिर्ने ठाउँ हुँदैन। हामी आफैले भेहिकललाई चाहिँ नपठाइदिनु, त्यो दिनको लागि जाम गरिदिनुहोस्, मान्छे मात्र पठाइदिनु भनेर हामीले स्वयं सेविकाको भूमिका चाहिँ भोलिको दिन निर्वाह गर्नुपर्छ। तर त्यो दिन छिटै आउँछ क्या। तर यो चिजलाई राम्रो नमुना बनाएर उहाँले देखाउनु भयो भने 22 वटा त्यत्तिकै उहाँलाई स्वागत गरेर त्यहाँको टोलवासीसहित त्यहाँको वडा अध्यक्षसहित अड्क्या छ 22मा अझ यो कुरा 22मा आउँछ। र देशको सबैभन्दा ठुलो ट्रान्जेक्सन हुने ठाउँ भनेको विशाल बजार, न्यु रोड, खिचा पोखरी होइन, यो वरिपरिकोले चाहिँ आज राज्यलाई ठुलोभन्दा ठुलो कर दिइराखेको छ। त्यसले एकदम सेन्सिटिभ भएर लाग्नुपर्ने चाहिँ म सुझाव दिन चाहन्छु महानगरपालिकालाई, त्यही हो।
अझै सर, यो महानगरपालिकाले हिजो भत्कायो, त्यसपछिबाट सडक विभागले पढ्न फेरि यसलाई पुरेको छ। अब यसको क्षतिपूर्ति कसले? यसमा राज्यलाई त घाटा लागेन
अब तपाईँले 35 वर्षमा यो देशै लाउडा खायो, तपाईँको चाहिँ यहाँनिर के के खायो, ललिता निवास खायो, अब अझै हेर्दै जानुहोस् 20 वर्षपछि यो देशै तपाईँको हातमा हुँदैन, कुचोले तपाईँलाई डन्डा हानेर राखिदिन्छ यहाँ। अब त्यो गर्दा चाहिँ कोही कराउन नजाने।
भनेपछि यहाँ जसले जे गर्यो सही गर्यो।
अब यो भएको अड्काइदियो, त्यो अराजकहरूले अड्काइदियो, काम गर्नु दिएन, यो विकास विरोधीहरू लाग्यो, सत्ता पल्टाउँछु भन्दाखेरि 84सम्म हेर्नुहोस् यिनीहरूले राम्रोसँग चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनलाई काम गर्न दिएन भने 84मा यिनीहरूको बिउ पनि भेट्दैन, बिउ पनि भेट्दैन क्या। किनभने हामीले अप्सन भेटाइसकेको छ नि, अर्को वर्ल्ड कपको लागि हामीले मेसीहरू तयार पारिसकेको छ यहाँ धेरै क्या, त्यसैले पठाइदिन्छौँ क्या। यो देश त्यसैले ह्यान्डल गर्छ। र यहाँले साँच्चीकै हाम्रो जनताको मन जित्ने नजित्ने कुरा भन्नु त आज न्यायालयबाट यो फैसला आएको छ नि, साँच्ची न्यायालय पनि हामी जनताको पक्षमा छ अब होइन।
अब आउने
त्यसले गर्दा नेताहरूले यो कुरा सोच्नुपर्छ। भोलि सबैजनाको चाहिँ घर भनेको ठुलो घर नहुन्छ, नहोस्।
वर्ल्ड कपको लागि तपाईँ खेलाडी हो
म होइन,
होइन? यो अब 84को लागि तपाईँ कोच हुनुहुन्छ।
कोच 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 हामीले यतापट्टि कोच हो, मलाई खेलाडी भएर आउनु छैन, मलाई वडा अध्यक्ष, वडा सदस्य, यो मेयर, यो नेता बन्नु मलाई छैन, तर उहाँको एउटा वरिष्ठ सल्लाहकार चाहिँ म हुन सक्छु।
तपाईँले को तयार पार्दै हुनुहुन्छ भनिदिनुहोस् न, आज भनिदिनुहोस् न।
यो हिसाबले मेरो देशलाई बनाउनुपर्छ। मसँग यस्तो यस्तो खाका छ, तपाईँहरू मसँग पनि केही सल्लाह लिन आउनुहोस् है भनेर म भन्न सक्ने एउटा चाहिँ उहाँहरूको सल्लाहकारको टिममा चाहिँ म बस्न सक्छु।
यतिको बुद्धिजीवी मान्छे तपाईँ आफै चाहिँ खेल्न किन सक्नुहुन्न?
एउटा कुरा के हो भने म एउटा नेता भयो भने त सकिहालेँ नि, अब म मेयर भयो भने त म कहाँ जानु पाएँ त? अब म भएन भाटा हानिदिँदै बस्छु क्या। म जस्तो युवा शक्ति भनेर म अब एउटा पार्टी होइन फेरि संस्था खोल्दैछु होइन, स्वतन्त्र युवा जनशक्ति। हामी जस्तो बुद्धिजीवी युवाहरू जो राज्यबाट पार्टीबाट फ्रस्ट्रेसन भएर आएको हुन्छ नि, हो उहाँहरू चाहिँ मेरो चाहिँ यो संस्थामा, मेरो होइन हाम्रो संस्थामा चाहिँ आउनु पर्यो र 77 जिल्लामा बालेन विचार भएको विचारधारीहरू हामी जन्माउनु पर्यो भनेर हामी यहाँ चाहिँ खबरदारी गर्नलाई युवा सङ्गठन खोल्दैछौँ। अब स्वतन्त्र, फेरि कुनै पार्टीको होइन, परिचालित होइन, स्वचालित विचारधाराहरू।
तपाईँको पार्टीमा युवा मात्रै हुन्छ कि बुद्धिजीवी बुढा?
युवा भनेको बुद्धिजीवी, उहाँ दाइ जस्तो, उहाँ दाइ जस्तो सबै हुन्छ हामीसँग। धन्यवाद। अनि अर्को कुरा, एउटा कुरा भनेको भए चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भने साँच्चीकै क्या हाम्रो मेरो घरको बुवा आमा पनि 70-75 वर्ष भइसकेपछि घरमा काम गर्नुहुन्न क्या, माथि कौसीमा बसेर अराई पराई गर्नुहुन्छ क्या। अनि बाबु यसो गर उसो गर भनेर सल्लाहकारको रूपमा बाबाआमा हुनुहुन्छ होइन। अनि यहाँ 85 वर्षको नेता चाहिँ थरथर काम्दै लौरो टेक्दै त्यहाँ म मन्त्री हुन्छु भनेर आउँछ। कारण के हो क्या? किन आएको तिनीहरू मन्त्री क्या? यिनीहरूलाई चाहिँ अब 20-30 जना राज्यको त्यो हाम्रो तलब खाएर बसेको, जुन सेवा सुविधा खाएर बसेको हाम्रो प्रहरीहरू हुनुहुन्छ नि, एउटाले 30-25 हजार तलब भत्ता कति कति खानुहुन्छ, त्यस्तालाई चाहिँ घेरेर 50 जना बस्ने होइन। उहाँलाई चाहिँ हामी के गर्नुपर्छ, तेल लाउनुलाई एकजना तेल लाउन पठाइदिन्छु घरमै होइन, अनि उहाँले तेल लगाइदिनुहुन्छ, उहाँलाई कहाँ कहाँ दुख्छ होइन, घरमा आनन्दसँग बस्नुहोस्, केही अप्ठ्यारो पऱ्यो भने हामी बरु तपाईँहरूलाई सोध्न आउँछु होइन। त्यो राज्यको 40-50 जना पुलिसहरू लगेर तपाईँले घेरेर बस्नुपर्ने आवश्यक छैन। यो सबै हाम्रो मसिना पसिनाको कमाइ यहाँ बेचेको सबै कर गएको छ। अनि त्यो रेमिटेन्स अनि विदेशी त्यो हाम्रो युवाहरू 48 डिग्रीको घाम भएको छ नि, त्यो पैसा अनि लासको बाक्सामा लास त्यसको सुद्धा छोडेको छैन क्या, त्यो पनि खाइरहेको छ। 886 जना तपाईँले जम्मा पारेको छ नि, एसी भन्नु नजाने सिसी भन्नु जान्ने, त्यो को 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 फरिया साइनो लाएर जम्मा पारेर राखेको के, यस्ताहरूलाई त छ नि यसरी आउट गर्नुपर्छ। अब यो 84मा 165 जना।
त्यो त तपाईँ जस्तै व्यक्तिको कारण भएको होइन। तपाईँ आफै भन्नुहुन्छ म कोच बन्छु, खेलाडी हुन्न, अनि त्यहाँ गएका व्यक्तिमाथि चाहिँ प्रश्न गर्नुहुन्छ तपाईँ
म तपाईँलाई योभन्दा अगाडि म कहाँ कोच थियो, कहाँ खेलाडी थियो, म पनि बालेन जन्मेपछि जन्मेको एउटा युवा हुँ।
होइन? अब आउने, अब 84को लागि त तपाईँ तयार हुनु पर्यो नि।
अब तयार हुँदै त छु त म, यहाँ तयार भएर त तपाईँको क्यामेरा अगाडि यहाँ बोल्दै आएको छु त म अहिले।
अनि तपाईँ म खेल्दिनँ भन्नु भएन खेलमा?
हे भगवान्, त्यो खेलाडी मात्रै खेल हुन्छ त, त्यहाँ के के हुनसक्छ त, सबै कुरा हुनसक्छ नि त। त्यो खेलाडीलाई बनाउने मान्छेहरू क्या, खेलाडीलाई कुन खालको डाइट दिनुपर्छ, खेलाडी कस्तो खालको बनाउने हो, गोल कसरी हान्ने हो, कोच हुँदैन हो।
भनेपछि 84को लागि बालेन शाह पार्टीमा नउठ्यो भने तपाईँहरूले तयार पार्दै हुनुहुन्छ नयाँ खेलाडी।
बालेन शाहले अब अहिलेसम्म उहाँको त्यो पार्टी सार्टी खोल्ने के हो को हो मलाई केही पनि थाहा छैन होइन। उहाँले खोले खोल्नु, नखोले नखोल्नु, जनताको आह्वान भनेको बालेनले देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच विचार हो।
हो
प्रधानमन्त्री अब खल्तीमा छैन लगेर दिउँ भने होइन, अब चाहिँ जनताको भोट पाएर जित्नु पर्यो, 77 जिल्लामा चाहिँ पार्टी विस्तार गर्नु पर्यो। फेरि पार्टी खोल्दै गर्दा भोलि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चिप्लेला, त्यो पनि तपाईँको आँखा अगाडि नै छ होइन। त्यसले गर्दाखेरि यहाँले कस्तो खालको पार्टीलाई कस्तो खालको चाहिँ खेलाडीहरू तयार गर्नुपर्ने, सदस्यहरू कस्तो हुनुपर्छ, निट एन्ड क्लिन देशलाई विकास गरौँ भन्ने खालको र भ्रष्टमा कोही लिप्त नभएको त्यो खालको मान्छेहरू जम्मा गर्नु पर्यो क्या उहाँले।
अहिले
त्यसरी पार्टी विस्तार गर्नुभयो भने भयो, यहाँले गर्नु भएन भने पनि हामीले पनि एउटा चाहिँ संस्था सङ्गठन चाहिँ हामीले विस्तार गरिसक्यौँ। यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी हामी त्यो सङ्गठनमा राख्छौँ। जो जो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको छ नि त्यो पार्टीहरू अब हाम्रो पार्टीमा बस्छ क्या। यो पार्टी के के हुन्छ हुन्छ।
तपाईँ अजय सर, तपाईँ त न्युरोडको व्यापारी हुनुहुन्छ, यो ठाउँमा मात्रै यो खालको फुटपाथको आवश्यक छ कि यो बाहेक अन्त पनि छ यहाँ काठमाडौँ?
अब यस्तो छ, अब म भन्दा यसको जानकार तपाईँहरू हुनुहुन्छ होइन, कहाँ कहाँ फुटपाथ गर्नुपर्ने, कहाँ कहाँ के के गर्नुपर्ने, तपाईँहरूको प्रश्न विचार तपाईँहरूको क्यामेराले कैद गरेर लिएर आउनुहोस् होइन। अब यहाँलाई त अब तपाईँले देखिहाल्नुभयो, यो ठाउँभन्दा यो ठाउँ त यो विशाल बजारको प्राङ्गणमा ठुलो चाहिँ यो फुटपाथ देखिएको छ, त्यो आँगन त यो भवनको हो क्या, फुटपाथ भनेको यो मात्रै हो होइन। भोलि त्यो भवनले केही एक्टिभिटिज गर्नुपर्छ नि, त्यहाँबाट मान्छे हिँड्नु पाउँदैन त्यहाँ, त्यो उहाँको अधिकारको कुरा हो।
हो हो
फुटपाथ मान्छे हिँड्ने अधिकार चाहिँ यहाँ मात्रै हो। त्यसले गर्दा अघि एकजनाले यो रोडै देख्नुभएको छ क्या त्यहाँबाट होइन, त्यो होइन नि, खासमा यहाँ यति मात्रै हो यो। अब यसमा चाहिँ यो अलिकति अगाडि हेऱ्यो भने त दिउँसो चाहिँ चारजना हिँड्यो भने नछिर्ने खालको छ त्यो है। सो त्यस्तो ठाउँलाई चाहिँ बढाउनु पर्ने एकदम आवश्यक छ।
हो
एकदम धन्यवाद भन्न चाहन्छु यहाँको चाहिँ 24को वडा अध्यक्षज्यूलाई होइन, एकदमै यहाँ जनताको पक्षमा हुनुहुँदो रहेछ, विकासको पक्षमा आउनुहोस्, फेरि वडा चाहिँ होइन मेयर लड्नुपर्छ।
ठिक छ, हस्।
समयको लागि तपाईँलाई पनि धन्यवाद सर।
धन्यवाद हजुर, नमस्ते।
कति छिटो हटाएको आँट।
तपाईँहरू बोल्नुहुन्छ है?